नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रमाइलो एचडी र साथमा छु म तपाईँहरूको कार्यक्रम प्रस्तुता रूपी राठौर। दर्शकवृन्द, आज गाईजात्रा अर्थात् गाईको पूजा, विशेष गरी नेवारी समुदायले यो गाईजात्रा मनाउने गरिन्छ। दिवजन्तकहरूलाई सम्झेर यो पर्व स्पेसली नेवारी जातिहरूले चाहिँ मनाउने गर्दछ। यो गाईजात्रा कसरी मनाइन्छ, यसको महत्त्व के रहेको छ, यसको बारेमा विशेष जानकारी हामी दिने नै छौँ। हेर्दै रहनुहोला रमाइलो एचडी।
गाईजात्रा नेपाली समाजको एक महत्त्वपूर्ण सांस्कृतिक पर्व हो। यो नेवार संस्कृतिबाट सुरु भएको जात्रा हो। भाद्रकृष्ण प्रतिपदादेखि अष्टमीसम्म मनाइने गाईजात्रा पर्वलाई ऐतिहासिक एवं सांस्कृतिक पर्वका रूपमा लिइन्छ। यो पर्व काठमाडौँ उपत्यकाको तीनवटै सहरका साथै मुलुकका मुख्य मुख्य सहरमा मनाउने गरिन्छ। एक वर्ष अघिदेखि दिवंगत आफन्तको सम्झनामा पाएसम्म गाई र नपाएमा मानिसलाई गाईको रूपमा सिँगारी आआफ्नो क्षेत्र वरिपरि घुमाएर यो पर्व मनाउने गरिन्छ। गाईलाई घुमाउने क्रममा श्रद्धालु भक्तजनले दुध, फलफूल, रोटी, दही चिउराका साथै अन्य परिकार पनि खुवाई सम्मान प्रकट गर्छन्। गाई जात्राका सम्बन्धमा विभिन्न भनाई प्रचलित भए पनि राजा प्रताप मल्लसँग जोडिएको प्रसङ्ग भने बढी चर्चामा छ। मल्लको पुत्रको अल्पायुमै निधन भएपछि रानीले धेरै बिलौना गर्न थालिन्। लामो समयसम्म शोक गरेर बसेपछि यस्तो शोक तिमीलाई मात्र परेको होइन भन्ने देखाउन राजा मल्लले वर्ष दिनभित्र दिवंगत सबैको गाईजात्रा निकाल्न लगाए। यो देखेपछि मात्र रानीको शोक के घट्दै गयो भन्ने भनाइ छ। राजा मल्लले आफ्ना मरेका व्यक्तिका नाममा गाईजात्रा निकाली सहर परिक्रमा गराउनु भन्ने आज्ञाका आधारमा नै अहिलेसम्म गाईजात्रा पर्व चलेको विश्वास गरिन्छ। यो चलन चलाउँदा पनि रानी सन्तुष्ट हुन त्यति नसकेको कारणले त्यही समयबाट हास्य व्यङ्ग्यात्मक कार्यक्रम पनि सुरु भयो भन्ने विश्वास रहेको छ। आजको दिन कतिपय मानिसले भने आफ्ना मृतकजनको स्मृतिमा रामायणको करुण रसका गीत समेत गाउँछन्।
म यहाँ यो गाई जात्राको पर्व लने गरेको चलन पहिले प्रताप मल्लको छोरा बितेकोले प्रताप मल्लको महारानीले अति विलाप गरेकोले उनीहरूलाई महारानीले कसो सन्तोष गर्ने भन्ने उसको लागि राजाले सबै जनतालाई आह्वान गर्यो, जो जसको घरमा बितेको छ त्यसको लागि यो एउटा उ गरेर घुमाउन लाने भनेर चलन भएकोले महारानीले देखे, महारानी सन्तोष भयो, ए मेरो मात्रै होइन रहेछ भन्ने जो सन्तोष भयो। त्यो चलनदेखि परम्परा यो बितिसकेपछि घुमाउन लाने
यो नेवार समुदायले मात्र गर्छ कि अरू समुदायहरूले पनि गरिरहन्छ?
अरूले छैन, नेवार समुदाय मात्रै छ।
यसको विशेष नाचको बारेमा केही भनिदिनुहोस् न।
है नाचको घेन्टाङ्गिसी ल्याउने हो यो।
नाच
अब घेन्टाङ्गिसीको पनि अर्कै कुरा छ। यो घेन्टाङ्गिसी भनेको गौतम बुद्धले तपस्या गर्दाखेरि घेन्टाङ्गिसी आएर राक्षसहरू आउने नि तप भङ्ग गर्नलाई ल्याएको भन्छ। अब के भन्नु, म आफै नाचघरमा नाच देखाइसकेको, म बुद्ध भएर, त्यसैले यो परम्परा अनुसार यहीँ चलेको हो।
अरू पनि आज दिनभरि के के हुन्छ त? अरू
आज दिनभरि त्यहीँ मर्नेहरूको सबै ल्याउँछ, कसैको बाजा लगाएर गाउँछ, कसैले यो दियो ल्याउँछ, कसैले कालो माटोले बनाएको हुन्छ, कालो माटोले गाई बनाएर ल्याउँछ, कसैले सानो बच्चा बच्चीले महादेव पार्वती बनाएर घुमाउन ल्याउँछ। दिनभरि यस्तै मात्रै हुन्छ। अनि लास्टमा भैरव ल्याइसकेपछि त्यसपछि हुँदैन भन्ने छ, तर पछि घुम्न जाँदा भैरव अगाडि त्यो पछाडि परेकोले त्यो पनि लास्ट हुँदैन भने पनि त्यो त्यसै अपवाद त्यो लागु हुँदैन।
आजको दिन यमराज अर्थात् मृत्युका देवताको पूजा अर्चना गरेमा मृत आत्माहरूले मुक्ति पाउने जनविश्वास पनि रहिआएको छ। गाई जात्रा निकाल्दा गाईलाई अघि अघि ल्याएर जात्रा निकालिन्छ। विभिन्न मुखण्डो र रंगीचंगी पोसाक लगाएका मान्छेहरू बाजा गाजाका साथ बेग्लै खाले ध्वजा, पताकाहरू तथा बितेका आफन्तजनको तस्बिरसहित जात्रामा समावेश हुन्छन्।
यहाँ हाम्रो जनज्योति मल्ल भन्ने राजाको पालादेखि चलिआएको रहेछ। त्यो हुँदाखेरि उसको रानीको एउटा छोरा मर्यो। त्यो छोरा मर्दाखेरि सधैँ विलाप भएर बस्छ, खाना पनि खाउँदैन, खानु पनि खाँदैन, त्यही यताउति छोक्राएर मात्र बस्छ। त्यसकारण चाहिँ राजाले चाहिँ त्यो बुढीलाई, आफ्नो श्रीमतीलाई चाहिँ सम्झाए, तिम्रो मात्र छोरा मर्या होइन, सबैको कतिको त आमा मर्या होला, कतिको छोरा मर्या होला, कतिको को बित्या होला। त्यसकारण चाहिँ किन सधैँ बिराप भएर बस्ने भनेर भन्दाखेरि होइन होला भनेर त्यो रानी करायो। त्यसो भए यो हाम्रो जनै पूर्णिमा हिजो भयो होइन, हिजो जनै पूर्णिमा चाहिँ हामी क्वाटी पनि पुनी भन्ने भन्छौँ। त्यसमा चाहिँ हिजो नै एउटा घेन्टाङ्गिसी आउने रहेछ। त्यो आउँदाखेरि चाहिँ त्यो राजाले चाहिँ सबैलाई ल सिपाहीहरूलाई आफ्ना आफन्तहरूलाई जसरी टोल टोलमा गएर तिमीहरूले चाहिँ यो झ्यालीपिटी गरेर कसको के मर्या छ एउटा एउटा चिन्ह लिएर आउनु भनेर चाहिँ त्यो हिजो नि घेन्टाङ्गिसी बजाएर टोल टोलमा यो जुन गाईजात्रा रुट हुन्छ त्यसमा चाहिँ आएर चाहिँ टोल टोलमा भन्नु आयो होइन। त्यो अनुसार चाहिँ एउटा एउटा चाहिँ ताहामचा अथवा चाहिँ लट्ठी एउटा भए नि त्यो बोकेर यो हाम्रो 55 झ्यालनिर त्यो रानीलाई उसलाई त्यहाँ राखेर त्यो सबैलाई देखाउने गरी, रानीलाई देखाउने गरी त्यो उसको आमा मर्या, उसको छोरा मर्या, उसको बहिनी मर्या, उसको दिदी मर्या भनेर त्यो एउटा एउटा चिन्ह लिएर आएको। त्यो आउँदाखेरि फेरि त्यसलाई पनि फेरि यो हाम्रो एउटा गर्द पुराण भन्ने कथा छ, पुरानै हो। त्यसमा चाहिँ यो मान्छे मर्दाखेरि मात्र त्यो गर्द पुराण सुनाउँछ। त्यसमा पनि त्यो भित्र घुसाइदियो त्यो अब सांस्कृतिक साहित्य लेख्नेहरूले चाहिँ त्यसमा के लेख्यो भन्दाखेरि चाहिँ यो हाम्रो गाई जात्राको दिनमा चाहिँ एउटा गाई बैतरी तर्नुलाई चाहिँ यो गाई दान गरेर बैतरी तर्दाखेरि यो पुच्छर समातेर बैतरी तरेपछि तिमी चाहिँ स्वर्गमा पुग्छ भनेर त्यो पुराणमा घुसाइदियो। त्यो अनुसार चाहिँ अब गाई भनेर ल्याउँछ। तामजा भनेको गाईको एउटा सिङ बिचतिर हुन्छ, त्यो प्रतीक भएर चाहिँ त्यो बोकेर आएको।
यसो यो समापन चाहिँ कसरी हुन्छ? यो कसरी यो घुमिसकेपछि चाहिँ खास के हुन्छ लास्टमा?
यो घुमिसकेपछि यो गाईजात्रा रुट भन्ने हाम्रो यो नगर परिक्रमा गरिसकेपछि पछि आएर चाहिँ त्यो भैरवनाथ त्यो परालै परालले चाहिँ छोपेर चाहिँ भैरवनाथ ल्याउँछ। भैरव ल्याउँदाखेरि त्यो तौमरी 3 राउन्ड घुमाउँछ, यहाँ 3 राउन्ड घुमाउँछ, अनि लगेर दत्तात्रेयमा 3 राउन्ड घुमेर त्यो चुपिनघाट बिस्केट जात्रा मनाउने ठाउँमा चुपिनघाटमा गएर त्यो विसर्जन गरिसकेपछि त्यो सिद्धिन्छ।
यसको यो गाई जात्रामा त्यो श्रृङ्गारहरू गरिन्छ नि, त्यसको बारेमा अलिकति भनिदिनुहोस् न, कस्तो के के लगाइन्छ पोसाकहरू होइन?
त्यो अहिले चाहिँ यो सबैसँग काम भयो, पैसा भयो, त्यो यताउति यो गर्दाखेरि राम्रो देखिन्छ कि यो गर्दाखेरि राम्रो देखिन्छ कि भनेर सिँगार पटार गरेर आएको मात्रै हो।
भक्तपुरको जात्रा अन्य ठाउँको भन्दा विशेष मानिन्छ। भक्तपुरमा सापारो सुरु भएको संकेत अघिल्लो दिन अर्थात् श्रावण शुक्ल पूर्णिमाको दिनबाटै सुरु हुन्छ।
यो जुन तपाईँले यो फेस पेन्ट मुखमा गर्नु भएको छ र हातमा सबैले एउटा डन्डा लिनु भएको छ नि, त्यो चाहिँ किन गरेको यसो भनिदिनुहोस् न।
गाईजात्रा मनाउनु लागि।
गाईजात्रा मनाउनुको लागि पहिला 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 राजा रानी बस्थ्यो अनि
राजाको
रानीको छोरा मऱ्यो अनि यसो भएर रानी जहिले रुइरहेको छ भनेर अनि राजाले यस्तो भने अनि तिम्रो मात्रै छोरा मऱ्यो होइन, सबै गाउँहरूको सबैको मरेको छ अनि यस भएर गाई जात्रा गरा।
के अरे अनि छोरा मरेको अरूहरूको पनि मरेको छ। अनि गाई जात्रा
अनि यो चाहिँ किन खेलेको हातमा यो डन्डाहरू के के छ नि, त्यो चाहिँ किन?
राजाले भने खेलेको रमाइलोको लागि।
के हो यसलाई के भनिन्छ?
रमाइलो।
यसलाई के भनिन्छ?
घेन्दाङ्गिसी।
लट्ठी। यसले के के गर्नुहुन्छ तपाईँले?
खेल्नु खेल्छ हामीले।
हो र अरू केही थाहा छ यसको बारेमा विशेष? यो कति टाइम लाग्यो यो गर्नको लागि?
छिट्टै भयो। 3 मिनट। 1 मिनट।
जस रमाइलो भइरहेछ। ल लास्टमा हाम्रो दर्शकलाई ह्याप्पी गाईजात्रा भनिदिनुहोस् न त सबैजनालाई।
ह्याप्पी गाईजात्रा।
यसै दिन भक्तपुरको पूर्व फर्केको 9वटा ढुङ्गे धारामा मुख धुने चलन छ। साथै बिहानै पख किसानहरू आआफ्नो खेतमा गई भ्यागुतालाई 9 थरी गेडागुडीको मिश्रण, क्वाटी र रोटी खुवाई पूजा गर्छन्। यसलाई ब्या जा नकेको पनि भनिन्छ। साथै घर घरमा क्वाटी र रोटी खाने चलन रहेको छ।
मेरो नाम विष्णु राम सुब्बा।
घरबाट यो कसरी पूजा सुरु हुन्छ तपाईँको?
यो घरबाट खासै आफ्नो परम्परा अनुसार सुरुमा यो गाईको मूर्ति परम्परा गाई बाँसको गाई मूर्ति कपडा लाएर बनाउनुहुन्छ। बनाएर आफ्नो अनुसार संस्कार अनुसार बनाइसकेपछि घरमा पूजा लगाउँछ। पूजा लगाएर सम्बन्धित व्यक्ति छोरीले पूजा सगुन दिन्छ। सगुन दिइसकेपछि पूजा गरिसके घरमा त्यो भइसकेपछि अनि नाचगान टोल छिमेकी दाजुभाइ सब परिवार आएर यो बाजागाजाको सबै मिलाएर बाजागाजा बजाएर अगाडि चल्नुहुन्छ।
कति राउन्ड घुम्नुपर्छ यो के छ?
यो खासै चाहिँ राउन्ड भनेको एक राउन्ड नै हो। एक राउन्ड घुमेर घरमा पुगेर आफ्नो संस्कारले चाहिँ विसर्जन गर्छ। विसर्जन गरिसकेपछि यो बाँस कपडा सपडा जम्मै कपडाहरू लुगा कपडाहरू लगाएको जम्मै निकाल्नुहुन्छ। फुकालिसकेपछि परम्परा अनुसार अनि घरमा पुगिसकेपछि विसर्जन भइसकेपछि आफन्तजनहरूलाई जम्मैले टोल छिमेकी बाजागाजाको सबै टोलीहरूलाई घरमा लगेर भोज भतेरो राम्रोसँग भोज दिनुहुन्छ। भोज
भनिन्छ नि यो जुन यो गरिरहेको छ नि त्यो गरेपछि चाहिँ त्यो स्वर्गमा पनि एउटा राम्रो स्थान पाउँछ भनिन्छ, के छ यसमा?
हजुर, यो घरमा पुगिसकेपछि त सबभन्दा राम्रो स्वर्ग पुग्ने भन्ने आफ्नो संस्कारले एकदम परम्परा छ। एकदम त्यही अनुसार हामीले चाहिँ भए पनि नभए पनि आफ्नो संस्कारले राम्रोसँग मनाउनुहुन्छ।
यसमा आउने व्यक्तिहरूले विशेष गरी के के खुवाउनुहुन्छ त? खानामा के के हुन्छ?
यो आउने परम्परा अनुसार आफ्नो आफन्तजन यो बाजागाजा टोलीका छरछिमेकी दाजुभाइ आफन्तहरूलाई घरमा ल्याई नेवारी संस्कार अनुसार भोज भतेरो राम्रोसँग दिन्छ। अनि त्यसमा चाहिँ आफ्नो संस्कारले दही चिउरा समेत लिएर आफ्नो सबभन्दा नेवारी संस्कारले मासु जम्मै दही चिउरा समेत लिएर भोज भतेरो राम्रोसँग दिनुपर्छ।
विशेष गरी यस्तो नाचलाई चाहिँ के भनिन्छ हजुरलाई?
यो विशेष गरी यो नाचलाई त घेन्डाङ्गिसी हो, नेवारीले भन्ने हो घेन्डाङ्गिसी नाच। यसमा प्लस त्यसमा थप यसमा नाच चाहिँ अरू सांस्कृतिक नाचहरू पनि राखेर ल्याउँछ, जस्तो कि देवी नाच पनि राखेर ल्याउँछ, माको प्याकम भन्ने नाच पनि, जुनै पनि नाचहरू यहाँ संस्कृति अनुसार नाच छ त्यो जम्मै राखेर ल्याउँछ। जति पनि नाचहरू राखेर ल्याउन पाइन्छ, मिल्छ पनि, ल्याउँछ पनि।
धन्यवाद हजुरलाई पनि गाई जात्राको शुभकामना।
शुभकामना।
भक्तपुरको सापारुको सबभन्दा आकर्षण ताहासा अर्थात् चारवटा लामो लामो बाँसबाट बनेको गाई हो। ताहासाको अगाडि पछाडि कपडाको डोरी समाउने दुईजना हुन्छन्। ताहासा बोक्ने चारजना। घरको दुई तला जति अग्लो ताहासा विशेष गरी पाका उमेरका दिवगन्तको सम्झनामा बनाइन्छ। यस्ता ताहासाको अघि अघि सानादेखि पाका उमेरका सम्मका मान्छे बाजाको तालमा लट्ठी जुदाई घेन्ताङ घिसी नाच नाच्दै आउँछन्। यो यहाँको सापारुको विशेषता हो। घेन्ताङ घिसी नाचसँगै विभिन्न प्याक तथा नाटक पनि देखाइन्छ। अर्कोतर्फ जात्रामा आएका व्यक्तिहरूले विभिन्न प्रदर्शनी र झाँकीका माध्यमबाट समाजका धनी व्यक्तिहरूको आडम्बर र गरिबका पीडालाई साङ्केतिक रूपमा व्याख्या गर्ने सुरुवात गरेका थिए। अर्थात् गाईजात्रा विशेषतः वर्तमान सामाजिक, सांस्कृतिक तथा राजनीतिक गतिविधिका नकारात्मक पक्षहरूलाई समाजमा कलात्मक ढङ्गले चिरफार गर्ने चाड पनि हो। त्यसैले गाईजात्रा एक महत्त्वपूर्ण सांस्कृतिक पर्वको रूपमा मानिँदै आएको छ।
आज गाईजात्रा विशेषमा हामी आइपुगेका छौँ भक्तपुर, जहाँ हामीले देखि नै सकेका छौँ एकदम भव्यका साथ गाईजात्रा सम्पूर्णजनाले मनाइरहेका छन्। अहिले पनि देख्न सक्नुहुन्छ निकै भिड लागिरहेको छ, निकै घुइँचो लागिरहेको छ मानिसहरूको र नाच गान बाजाको साथमा भव्यका साथ मनाइयो आज भक्तपुरमा गाईजात्रा। पक्कै पनि यो रिपोर्टले यहाँहरूलाई थाहा भइसकेको छ गाईजात्रा किन मनाइन्छ र यसको महत्त्व धेरै नै आइरहेको छ। यति भन्दै सबैजनालाई ह्याप्पी गाईजात्रा भन्दै मलाई क्यामेरामा साथ दिनुहुने हाम्रो राजन दाईलाई thank you so much भन्दै कार्यक्रमबाट बिदा लिन चाहन्छु। तर हेर्दै रहनुहोला रमाइलो एचडी।